कालले समयलाई बुझाउँछ। त्यो समय अहिले छ, त्यो समय अहिले छ, त्यो समय पहिले पनि थियो र त्यो समय पछि पनि हुनेछ है। काल भनेको समय हो, त्यो समय अहिले छ, पहिले पनि थियो र पछि पनि त्यो समय हुनेछ है। कालका यी पहिले, अहिले र पछि को समय बुझाउने क्रियापदका रूपहरू कालका प्रकारहरू हुन जान्छन् है। जस्तै भूतकाल, पहिले थियो भने त्यो कुन काल हो? भूतकाल। अहिले छ, यसलाई कुन काल मान्ने? वर्तमान काल। पछि हुनेछ नि, त्यो जुन समय छ नि पछि हुने छ, यो पछि हुने समय चाहिँ भविष्यत् काल हो है। पहिले, अहिले र पछि बुझाउने कालहरू वर्तमान काल, भूतकाल र भविष्यत् काल तीन प्रकारमा कालको वर्गीकरण गरिएको छ। अब म हजुरहरूलाई सबैभन्दा पहिले भूतकाल भनेको के हो त यसमा लैजान चाहन्छु। भूत भनेको बितिसकेको समय, पहिलेको समय बुझाउनेलाई हामीले भूतकाल भन्ने हो। जस्तै मैले हजुरहरूलाई सजिलो होला भनेर मैले यहाँ माथि नै लेखिदिएकी छु। भूतकाल भन्नाले पहिलेको समय बुझाउने क्रियाको रूप, क्रियापदको कोटीलाई हामीले भूतकाल भन्ने गर्दछौँ। भूतकालमा बितिसकेको समय, अवस्थालाई बुझाउँछ। जस्तै रामले खाना खायो, कहिले खायो? पहिले खायो, अघि नै खाइसक्यो, अहिले अब त्यो काम गरिरहेको छैन। पहिले, भूतकाल भनेको पहिलेको समय। हेर्नुहोस् त, रामले खाना खायो। अब वर्तमान काल भन्नाले राम खाना खान्छ, कहिले खान्छ? अहिले खान्छ। अनि भविष्यकाल भन्नाले राम खाना खाने छ, राम खाना खानेछ, कहिले खानेछ? पछि खानेछ। पछि आउने समयलाई बुझाउने काल भविष्यत् काल हो है। अब तपाईहरुलाई भूतकाल के हो, वर्तमान काल के हो र भविष्यत् काल के हो यो बारेमा सामान्य जानकारी भइसक्यो जस्तो मलाई लागेको छ। अब भूतकालमा यो खायो भनेर रामले खाना खायो। अब सीता भएको भए यहाँ के हुन्थ्यो? सीताले खाना खाई। तिमी भएको भए तिमीले खाना खायौ। अब चन्द्रबिन्दु लागेको यौँ छ, हामीले खाना खायौँ है। राम खाना खान्छ, अहिले खान्छ। मैले खाना अथवा म खाना खान्छु, तिमी खाना खान्छौ, हामी खाना खान्छौँ, त खाना खान्छस्, त खाना खान्छेस्। कहिले? अहिले है। तत्कालको समय, अहिले चलिरहेको समय बुझाउने काल वर्तमान काल हो भने भविष्यत् कालको बारेमा अब अलिकति छलफल गरौँ। भविष्यत् काल भनेपछि पछि आउने समयलाई बुझाउने, आजै भए पनि एकछिन पछि है। कतिपय विद्यार्थी भाइ बहिनीहरू यो कुरामा झुक्किनु भएको मैले पाउँछु कि वर्तमान काल भनेको अहिलेको समय हो भन्दैमा, चलिरहेको समय हो भन्दैमा अहिले एकछिन पछिको समय वर्तमान काल हुन सक्दैन है। वर्तमान काल हुनका लागि त चलिरहेको समय हो है। आज साँझ अलि एकछिन पछि भए पनि त्यो चाहिँ पछि भन्यो भने पछि नै हो, पछि भन्यो भने भविष्य नै हो। पछि आउने समयलाई बुझाउँछ भने त्यो क्रियाको रूप, क्रियापदको कोटी नै भविष्यकालको क्रियापद हो। जस्तै राम खाना खानेछ है, राम खाना खानेछ, पछि खानेछ। हेर्नुहोस् त, ने छ लाग्छ है, ने अनिवार्य लाग्छ भविष्यकालमा, अनिवार्य ने लाग्छ है। भविष्यमा ने लाग्छ, वर्तमानमा ने छैन। हेर्नुहोस्, भूतमा पनि ने छैन, अनिवार्य भविष्यमा ने लाग्ने गर्दछ। यसमा राम खाना खानेछ, म खाना खानेछु, त खाना खानेछेस्, त खाना खानेछस्, हामी खाना खानेछौँ, तिमी खाना खानेछौ।
छौ, उनीहरू खाना खाने छन्। नेको क्रियापदमा धातुमा ने प्रत्यय जोडिएर अनि पछिबाट यी क्रियाका रूपहरू लाग्छन् भने ती भविष्यकाल हुन् भनेर बुझ्नुहोस् है। अनि त्योभन्दा अलि सजिलो के म हजुरहरूलाई अझै सजिलो तरिकाले के भनिदिन चाहन्छु भने, जस्तै सीताले पुस्तक पढी, कहिले पढी? पहिले पढी। हाम्रो दिमागमा, हाम्रो जिब्रोमा, मनमा आफै आफ आइहाल्छ पहिले भन्ने है। अब यहाँ सीता पुस्तक पढ्छे, कहिले पढ्छे? पढ्छे भन्यो भने अहिले पढ्छे है। यसरी हामीलाई निकै सजिलो हुनेछ कालको बारेमा पढ्नका लागि। जस्तै सीताले पुस्तक अब यहाँनिर पढ्ने छे, ने छे, सीताले पुस्तक पढ्ने छे, कहिले पढ्ने छे? पछि पढ्ने छे। पछि भनेको कुन काल? पछि आउने समय भनेको भविष्यकाल हो। पहिले समय थियो त्यो भूतकाल हो, अहिले समय चलिरहेको छ त्यो वर्तमान काल हो, र पछि आउने समय जुन छ त्यो जुन आउने छ नि त्यो चाहिँ भविष्यकाल हो भनेर हामीले बिर्सनु हुँदैन है। अनि अब छ कालका पक्षहरू, कालका प्रकारहरूको बारेमा त तपाईहरुले थाहा पाइसक्नुभयो। भूतकाल, वर्तमानकाल र भविष्यकालको बारेमा जानकारी पाइसक्नुभयो। अब म हजुरहरूलाई कालका पक्षहरूको बारेमा बताउँदैछु। कालका पक्षहरू सामान्य, अपूर्ण, पूर्ण, अज्ञात र अभ्यस्त। र यसमध्येमा पनि भूतकालमा 5वटा पक्ष, वर्तमानकालमा 3वटा पक्ष, भविष्यकालमा पनि 3वटा पक्ष गरेर जम्मा कालका पक्षहरू 11 पक्षहरू रहेका छन्। जस्तै सामान्य पक्ष भूतकालमा पनि हुन्छ, वर्तमान कालमा पनि हुन्छ र भविष्यकालमा पनि हुन्छ है। सामान्य पक्ष सबै कालमा हुने गर्दछ। जस्तै हेरौँ है, सामान्य पक्षले सामान्य अवस्था बुझाउने हो। यो भूतकालका क्रियापदहरूमध्येमा जुन क्रियापदले सामान्य अवस्था बुझाउँछ त्यस्तो क्रियापदको रूप सामान्य पक्ष हो। त्यो पहिलेको सामान्य अवस्था बुझायो भने सामान्य भूत हुन्छ, अहिलेको सामान्य अवस्था बुझायो भने सामान्य वर्तमान हुन्छ, र पछि आउने समयमा सामान्य अवस्था बुझायो भने त्यो सामान्य भविष्यकाल हुन्छ। अब हेरौँ, रामले खाना खायो है, रामले खाना खायो, जानकारी मात्रै कहिलेको समयमा? पहिलेको समयमा दियो, यो सामान्य भूतकाल हो। रामले खाना खान्छ, जानकारी, रामले खाना खान्छ सामान्य अवस्था छ, यो सामान्य वर्तमान हो है। अनि रामले खाना खानेछ, कहिले खानेछ? पछि खानेछ। कहिले हुनेछ त्यो काम? पछि हुनेछ है। रामले खाना खाने छ, यो चाहिँ सामान्य भविष्य हो है। यो सामान्य भविष्य, यो सामान्य वर्तमान, यो चाहिँ सामान्य भूत। यसरी हामीले सजिलो तरिकाले बुझ्न सक्छौँ। सामान्य पक्षमा एको एकाएकी पनि लाग्दैन, सामान्य पक्षमा तै पनि लाग्दैन। सामान्य पक्षमा यसरी ए छ, ए छु, थिए, थियौँका रूपहरू लाग्दैनन्। अब यसको बारेमा अझै तलका कुराहरू पढ्नुभयो भने हजुरले अझै बुझ्नुहुन्छ जस्तो मलाई लागेको छ। अब म हजुरहरूलाई अपूर्ण पक्ष, अपूर्ण भनेको के हो? अपूर्ण भनेको अपुरो भने होइन र, अपुरो पुरा नभएको, पुरा नभएको अवस्था है वाक्यमा है। कुनै पनि वाक्यले, कुनै पनि क्रियापदले काम पुरा नभएको अवस्था बुझाउने। जस्तै हेर्नु न, राम खाना खाँदै थियो, रामले खाना खाँदै थियो, उसको खाना खाने काम पुरा भएको थिएन। कहिलेको समयमा?
पहिलेको समयमा। हेर्नुहोस् त, राम खाना खाँदै थियो, उसले अलिकति मुखमा हैन अथवा भर्खर थालीमा पस्किएको है, अथवा उसले आधा पेटमा र आधा थालीमा भएको अवस्था, त्यस्तो काम पुरा नभएको अवस्था नै अपूर्ण पक्ष हो है। जस्तै रामले खाना खाँदै थियो, राम घरमा बस्दै थियो, तै पनि लाग्छ है, तो दो पनि खाँदो छ, बस्दो छ है, त्यस्तो आयो भने पनि हामी अपूर्ण मान्छौँ। यो तो दो यी रहेका खाइरहेको थियो यस्ता पनि आउँछन् है। खासमा विशेष गरेर नेपाली किताबहरूमा विशेष गरेर यो तै र दै धेरै लगाएको पाइन्छ र यसलाई नै बढी शुद्ध मानेको पाइन्छ। जस्तै अब हामी अपूर्ण वर्तमानमा जाउँ। यो त वर्तमान कालको घर हो नि त यो भने हैन। वर्तमान काल, वर्तमान भनेको कहिलेको समय? अहिलेको समय। अहिलेको समयमा काम पुरा भएको छैन है। जस्तै हेर्नुहोस् त, राम खाना खाँदैछ, राम खाना खाँदैछ, रामले खाना खाइसकेको छैन। यो अधुरो काम, अपुरो काम कहिलेको समयमा? अहिलेको समयमा बुझाउँछ भने त्यो अपूर्ण वर्तमान हुन्छ है। अनि पछिको समयमा काम अपुरो हुने अवस्था बुझाउँछ भने त्यो चाहिँ भविष्यकालको अपूर्ण पक्ष हुन्छ, जसलाई हामीले अपूर्ण भविष्य भनेर भन्दछौँ। राम खाना खाँदैछ, उसले सरी राम खाना खाँदै हुनेछ, उसले पुरा खाइसकेको हुने छैन, उसको अवस्था आधा खाइरहेको अवस्था हुनेछ। कहिलेको समयमा? पछिको समयमा, आउने समयमा काम पुरा नभएको अवस्था बुझाउने क्रियापदको यो रूपले अपूर्ण भविष्यलाई बुझायो है। अब हेर्नुहोस्, म हजुरहरूलाई हेर्नु, अपूर्ण भन्नाले काम पुरा नभएको, के पुरा नभएको? काम पुरा नभएको, कार्य अवस्था पुरा नभएको, त्यस्तो अवस्था बुझाउँछ अपूर्णले है। यसमा सबै ठाउँमा दै लागेको छ, हेर्नुहोस् त। यसमा राम खाना खाँदै, राम खाना खाँदै, राम खाना खाँदै। अब तपाईँहरूले यसमा झुकिने होइन नि, कहाँनिर नझुकिनुहोस् है। हजुरहरू भने जस्तो हजुरलाई अपूर्ण भूत बनाउन पठायो भने पनि दै लाग्छ, अपूर्ण वर्तमान बनाउन पठायो भने पनि दै लाग्छ, अपूर्ण भविष्य बनाउन पठायो भने पनि दै लाग्छ। किनकि सबैमा अपूर्णको कुरा हो नि त है। भूत बनाउन पठायो भने थियो है, अथवा थिए, जस्तो म खाना खाँदै थिएँ, त्यसरी बनाउन सकिन्छ है। अनि यसमा चाहिँ राम खाना खाँदै थियो, कहिले? पहिले है। राम खाना खाँदै छ, कहिले? अहिले। काम पुरा भएको छैन अहिले। अनि राम खाना खाँदै हुनेछ, कहिले? पछि। यसरी हामीले कार्य पुरा नभएको, काम पुरा नभएको अवस्था कुन समयमा? पहिलेको समयमा काम पुरा भएको थिएन भने भूतकाल, अहिलेको समयमा काम पुरा भएको छैन भने, अहिलेको समयमा काम पुरा भएको छैन भने वर्तमान काल, र पछि आउने समयमा काम पुरा भएको अवस्था नभएको अवस्था बुझाउने, त्यस्तो आधा अपुरो नै भएको अवस्था बुझाउने क्रियापदको रूप चाहिँ अपूर्ण भविष्य हुन्छ भन्ने कुरा नबिर्सिनुहोस् है। अब पालो कसको? अब पालो पूर्ण पक्षको। पूर्ण भन्न बित्तिकै पुरा भएको है, पूर्ण भन्ने बित्तिकै पुरा भइसकेको अवस्था, काम पुरा भएको है, काम पुरा भएको, कहिले पुरा भएको? पहिले पुरा भएको, कहिले पुरा? अहिले, कहिले पुरा भएको? पछि पुरा भएको, त्यस्तो अवस्था बुझाउने है। त्यसमध्येमा हामीले एको एका एकी नु भएको, रामले खाना खाएको थियो, कहिले खाएको थियो? पहिले खाएको थियो। रामले खाना खाएको छ, कहिले खाएको छ? अहिले। रामले खाना खाएको हुनेछ, कहिले? पछि। हामीले यसरी एको एका एकी केमा? धातुमा। यसको धातु के हो? आज मैले हजुरहरूलाई भनेको खा। खा धातुमा के लाग्यो? खा धातुमा के लाग्यो? एको है, एका, एकी, है, उनीहरूले खाना खाएका, खाएकी। हेर्नुहोस् त, रामले खाना खाएका पनि होला, उनीहरूले खाना खाएका, तिमीले खाना खाएका, मैले खाना खाएकी, हैन, केटी छ भने। अनि अर्को रिताले खाना खाएकी। अनि थियो भने खाएकी थिए भने पहिले हुने भयो, खाएकी छे भन्यो भने अहिले हुने भयो, खाएकी हुने छे भन्यो भने पछिको समय बुझाउने भयो। यसरी पूर्ण पक्ष पनि भूतकाल, वर्तमानकाल र भविष्यकाल गरेर तीनवटै कालमा पूर्ण पक्ष हुन्छ भन्ने कुरा नबिर्सनुहोस्। अब यो नु भएको कति बेला आउँछ भन्ने हजुरलाई लाग्छ होला। जस्तो हेर्नुहोस्, आमाले खाना खानु भएको थियो, आमाले खाना खानु भएको थियो, त्यो खा धातुमा नु भएको लागेको छ। हेर्नुहोस् त है, कति सजिलो छ। एको, एका, एकी लाग्ने, नु भएको लाग्ने पक्ष पूर्ण पक्ष हो। यसमा पहिलेको अवस्था बुझायो भने भूतकाल, अहिलेको अवस्था बुझायो भने वर्तमानकाल र पछिको अवस्था बुझायो भने भविष्यकाल। तर एको, एको, एको अथवा एका एकी लाग्दैमा वर्तमान, भूत, भविष्य भनेर चिन्ने होइन। एको एका लागे, एकी लाग्यो भने पूर्ण पक्ष हो भन्ने कुरा बुझ्न पर्यो है। अनि वर्तमान, भूत, भविष्य भन्ने कुरा त क्रियापदको सरी धातुमा लाग्ने प्रत्ययहरूले बुझाउने हुन्। मैले खाना खाएँ ए लाग्यो भने भूत भयो, मैले खाना खान्छु लाग्यो भने वर्तमान, नेछु लाग्यो भने भविष्य। यसरी पूर्ण पक्ष पनि तीनवटै कालमा हुन्छ भन्ने कुरा नबिर्सिनु राम्रो हुन्छ। सामान्य, अपूर्ण, पूर्ण। हेर्नुहोस्, सामान्य भूत, सामान्य वर्तमान, सामान्य भविष्य, तीनवटा पक्ष यी भइहाले। अब सामान्य भूत, सरी अपूर्ण भूत अनि अपूर्ण वर्तमान, अपूर्ण भविष्य गरेर अपूर्णका पनि तीनवटै कालमा तीनवटा पक्ष हुन्छन् भन्ने कुरा हामीले बिर्सन हुँदैन। त्यसरी यी तीनवटा, यी तीनवटा र यी तीनवटा गरेर नौवटा वाक्यहरू भए है। सामान्य तीन, अपूर्ण तीन र पूर्ण पक्षका तीनवटा वाक्य गरेर हामीसँग कालका पक्षहरू नौवटा हजुरहरूले जानकारी पाइसक्नुभयो। अब म हजुरहरूलाई अज्ञात भूत र अभ्यस्त भूतको बारेमा जानकारी दिँदैछु। अज्ञात भनेको के होला त? हेर्नुहोस् त, रामले खाना खाएछ, रामले खाना खाएछ, तिमी बजार गएछौ, तिमी बजार गएछौ, हामीलाई थाहा भएन है। अनि राम बजार गएछौ हैन, राम बजार गएछ, तिमी बजार गएछौ, पछि थाहा भयो। हेर्नुहोस् त, ज्ञात भनेको जानकारी हो। ज्ञात भनेको के हो? जानकारी। त्यसमा अ लाग्यो अनि के सम्झिनुहोस्? अज्ञात, जानकारी नभएको। कहिलेको समयमा? पहिलेको समयमा, पहिलेको समयमा अथवा पहिले जानकारी नभएको, जानकारी नभएको। जानकारी फेरि कहिले भयो? अहिले पछि भयो। हेर्नुहोस् त, पछि थाहा भयो नि त, रामले खाना खाएछ, अहिले भर्खर अथवा पछि थाहा पाउनुभयो भने त्यो अज्ञात भूत हुन्छ। अज्ञात भूत र अभ्यस्त भूत अथवा अज्ञात पक्ष र अभ्यस्त पक्ष भूतकालमा मात्रै हुन्छन् है। यी मैले वर्तमान कालमा बनाएकी छैन नि त है। अज्ञात, जानकारी नभएको, कहिले नभएको? पहिले नभएको है। म त रोएछु, म रोएछु, थाहा भएन, पछि आमाले भनेपछि थाहा भयो। पछि जानकारी पायो भने पछि घटना पहिल्यै घट्ने, जानकारी पछि हुने। खाना खाने काम त उसले पहिल्यै गर्यो नि त, कार्य पहिले हुने, जानकारी पछि हुन्छ भने त्यो अज्ञात भूत हुन्छ है। जस्तो रामले खाना खाएछ, तिमी बजार गएछौ, ऊ दिनभरि सुतेछ है। त्यस्ता क्रिया पदका रूपहरू बुझाउने अज्ञात भूत हुन्छ। अज्ञात पक्ष भूतकालमा मात्रै हुन्छ भने अभ्यस्त पक्ष पनि भूतकालमा मात्रै हुन्छ। यो अभ्यस्त कसरी बन्यो अनि यो के हो हेर्नुहोस् त। राम खाना खान्थ्यो अरे, राम खाना खान्थ्यो, भाइ रुन्थ्यो, कहिले? पहिले। राम खाना खान्थ्यो कहिले? पहिले। भूत हो नि त पहिले भने त। रुन्थ्यो एक दिन होइन, ऊ सधैँ रुन्थ्यो। कहिले रुन्थ्यो? सधैँ रुन्थ्यो। बानी परेको, अभ्यस्त भनेको अभ्यास भइरहने है, अभ्यासबाट बनेको है अभ्यस्त। अभ्यस्त भनेको बानी परेको, बानी परेको। कहिले बानी परेको? पहिले बानी परेको है, पहिले बानी परेको, बानी पहिले परेको। राम खाना खान्थ्यो, यो कुरा चाहिँ हजुरहरूलाई हामीलाई पहिल्यै थाहा हुन्छ है। भाइ रुन्थ्यो, म आमासँगै सुत्थेँ, बानी परेको, यस्तो क्रियापदको है रूपहरू। म रुन्थेँ, जान्थेँ, आउँथ्यो, त्यस्ता क्रियापदका। बहिनी रुन्थी, खेल्थी, हामी साथीहरूसँगै खेल्थ्यौँ, यस्ता क्रियापदहरू बुझाउने क्रियापदका रूपहरूलाई हामीले अभ्यस्त भूतकाल भन्छौँ। अज्ञात र अभ्यस्त भूतकालमा मात्रै हुने गर्दछ। हजुरहरूलाई लगभग लगभग कालका प्रकारहरू कतिवटा हुँदो रहेछन्? भूतकाल, वर्तमानकाल र भविष्यकाल। भूतकाल भनेको पहिले बितिसकेको समय हो, वर्तमानकाल भनेको अहिले चलिरहेको समय हो भने भविष्यकाल भनेको पछि आउने समय हो है। यसमा सामान्य भूत, सामान्य वर्तमान, सामान्य भविष्य, सामान्य तीनवटै कालमा हुने गर्दछन् है। अनि अपूर्ण पनि तीनवटै कालभित्र हुने गर्दछ, पूर्ण पनि तीनवटै कालमा हुने गर्दछ भने अज्ञात र अभ्यस्त चाहिँ भूतकालमा मात्रै हुन्छ भन्ने कुरा हजुरहरूले नबिर्सिनुहोस्। अब भूतकालका पक्षहरू कतिवटा भए हेर्नुहोस् त। सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत र अभ्यस्त भूत गरेर भूतकालका पाँचवटा पक्षहरू हुन्छन्। र वर्तमान कालका पक्षहरू सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। वर्तमान कालका तीनवटा पक्षहरू हुन्छन् भने भविष्यकालमा पनि तीनवटा, सामान्य भविष्य, अपूर्ण भविष्य र पूर्ण भविष्य गरेर भविष्यकालमा पनि तीनवटा पक्षहरू हुन्छन्। हामीले यसरी हजुरहरूलाई कालको बारेमा जानकारी दिने प्रयास गर्यौँ। मैले हजुरहरूलाई सके जति बुझाउने यो छोटो समयमा, एकदमै यो त छोटो समय हो नि त, यो छोटो समयमा हजुरहरूलाई कालको बारेमा जानकारी दिने प्रयास गरेँ। हजुरहरूले विस्तृत रूपमा अझै कुनै एउटा मात्रै कालको, कुनै एउटा मात्रै पक्षको है हजुरहरूलाई जानकारी लिन मन छ भने कमेन्ट गर्नुहोस्। मेरो युट्युब च्यानल @SitaYeri9लाई हजुरहरूले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र यो भिडियो है 4-5 कक्षादेखि 12 कक्षासम्मका विद्यार्थीहरूलाई निकै उपयोगी हुने खालको भिडियो हो। हजुरहरूका नानी बाबुहरू, साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनुहोस् है। हस्, धन्यवाद।